ओके, सुरुदेखि जानु। सुरुदेखि लाइभ भइसक्यो, सुरुदेखि।
नमस्ते साथीहरू, सबैजना साथीहरूलाई कोलम्बिया एकाडेमीको यो सेसनमा एनआरबी लेभल 4 सेसनमा स्वागत छ। साथीहरू, आज भर्खरै भ्याकेन्सी भएको हाम्रो एनआरबीको लेभल 4 र कम्बाइन्ड बैंकिङको बैंकिङ पार्टमा हामीले पढ्ने के के टपिकहरू चाहिँ प्राय सबै मिल्छ त, अनि बैंकिङ टपिकको एउटा नयाँ त्यहाँ दिएको टपिक मध्येको एउटा नयाँ टपिकबाट हामी आजको सेसन अगाडि बढाउँदैछौँ। सबैजना साथीहरू, अब केही क्षण मसँग रहिराख्नु होला है त। NRB level 4 banking part, banking act, management, account, economics, math अनि ICT computer. 40 marks, 30 marks, 30 marks, 30 marks, 40, 20, 10। 200 marks. ठ्याक्कै हाम्रो कोर्स डिजाइन यो हेर्नुहोस् त सबैजनाले। लेभल फोर्थमा हामीले यति सातवटा खण्ड हेर्छौँ ठ्याक्कै। बैंकिङ पार्ट, बैंकिङको एक पार्ट, त्यसमा अहिले संविधानलाई अझै स्पेसिफिक गरिदिएको छ, सबै पढ्नु परेन। अहिलेको हाम्रो वर्तमान संविधानको तोकिएको केही च्याप्टरहरू मात्रै हामी यहाँ हेर्छौँ। एक्टमा management part, account part, economics part, math र आइसिटी कम्प्युटर गरेर यति हामीले 200 मार्क्सको चाहिँ सिलेबस यो लेभल फोर्थमा फर्स्ट र सेकेन्ड पेपरमा रिटन एक्जाम हुन्छ। यो प्री क्वालिफाई एक्जाम, सङ्गठित संस्थाको प्री क्वालिफाई एक्जाम पास हुने साथीहरूले मात्रै यो परीक्षामा भाग लिन पाउनुहुन्छ र जो जो पास हुनुभएको छ उहाँहरूले यति खण्ड चाहिँ याद गर्नु पर्यो। हामीले नोटहरू बनाउँदा ओर्दा तयारी गर्दा पनि यही सातवटा पार्टलाई चाहिँ फोकस गरेर हामी बनाउँछौँ। अब यसमा हाम्रो कम्बाइन्ड ब्याङ्किङमा पनि हामीले चाहिँ यो banking part, banking act part करिब करिब उस्तै त्यो भएर यो एउटै उसबाट हामीले चाहिँ दुइटैलाई सँगै राखेर पनि हामी पढ्न सक्छौँ, एउटै पार्टबाट पढ्ने नै त्यसरी नै है त। ल, यति भइसकेपछि अब हामीले ब्याङ्किङ पार्टमा ब्याङ्किङ सेक्सनबाट अब हामीले विशेष गरेर यही ब्याङ्कसँग सम्बन्धित विषयवस्तुलाई नै हामी छलफल गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा पनि हामीले यो बारेमा छलफल गरेको थियौँ हैन। ब्याङ्किङ सेक्सनसँग सम्बन्धित रहेर हामीले त्यो बेला नेपालको वित्तीय प्रणालीको स्वरूपको बारेमा थोर बहुत चर्चा गरेको थियौँ, छलफल गरेको थियौँ। कस्तो छ त नेपालमा वित्तीय प्रणाली, नेपालमा चाहिँ कुन कुन वित्तीय प्रणालीमा चाहिँ कुन कुन सेक्टरहरू छन् हैन, अनि त्यसमध्येको एउटा हामी ब्याङ्किङ सेक्टर कस्तो छ, यो ब्याङ्किङ सेक्टरमा हामी कसरी जान्थ्यौँ भन्ने कुराहरूमा पनि हामी केन्द्रित भएर हामीले के गरेको थियौँ त भन्दा छलफल गरेको थियौँ। अब त्यसैलाई म कन्टिन्यू गरिरहेको छु। त्यही कुरालाई नै मैले रेगुलरिटी यहाँ दिइरहेको छु। हामीले यसमा अब आज हामी बैंकिङ सिस्टमको बारेमा, बैंकिङ सिस्टम इन नेपाल है, नेपालमा बैंकिङ प्रणालीको बारेमा चाहिँ अब आजको क्लासमा म विशेष छलफल गर्नेछु। कस्तो छ, के छ? अब हामीले हेर्दा नेपालको वित्तीय प्रणालीको स्वरूपमा के देख्छौँ भन्दा हामी कहाँ बैंकिङ प्रणाली एउटा छ, बैंकिङ, अर्को भनेको हाम्रो सेयर बजार छ, अर्को भनेको इन्सुरेन्स बजार छ हामीसँग बिमाको, होइन? त्यस्तै हामीसँग नन बैंकिङ फाइनेन्सियल इन्स्टिट्युसन छ, अनि अन्य यस्तै आर्थिक कारोबार गर्ने सङ्घ संस्थाहरू पनि छन्, जो चाहिँ ज्यादातर नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ स्वीकृत लिएर कार्यहरू गरेको हामी देख्छौँ। अब यिनै मध्येको एउटा पार्टमा अब हामीले बैंकिङ सिस्टममा हामी जाँदा हाम्रो बैंकिङ सिस्टमको चाहिँ नियामक निकायको रूपमा नेपाल राष्ट्र बैंक रहेको, होइन? अनि नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा हामी कहाँ चाहिँ के के रहेको त भन्दाखेरि क्लास ए भन्छौँ हामी है, त्यसलाई हामी क वर्ग भन्छौँ। त्यस्तै अब क्लास बी, त्यसलाई हामी ख वर्ग भन्छौँ। त्यस्तै अब हाम्रो क्लास सी, यसलाई हामी ग वर्ग भन्छौँ। अनि आउँछ क्लास डी, यसलाई हामी ख वर्ग भन्छौँ। अनि त्यस पछाडि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक, आइडिबी भन्छौँ है। यस्तो छ हाम्रो बैंकिङ प्रणाली। अब यसमा क वर्ग यो भनेको हाम्रो कुन बैंक हो त भन्दा यो वाणिज्य बैंक, वाणिज्य बैंक है, कमर्सियल बैंक हो यो, कमर्सियल बैंक। अहिले 2082 असोज मसान्तमा यसको सङ्ख्या 20 रहेको छ। यो ख वर्ग भनेको डेभलपमेन्ट बैंक हो, विकास बैंक हो। यसको सङ्ख्या अहिले हामीले हेर्दा 17 रहेको छ साथीहरू, 17। यो भनेको वित्त कम्पनी हो, यसको पनि सङ्ख्या 17 रहेको छ। यो भनेको लघु वित्त, लघु वित्त हो, यसको 52 रहेको छ। पूर्वाधार विकास बैंक 1 गरेर जम्मा हामीसँग 107वटा बैंक तथा वित्तीय संस्थाहरू रहेको हामी पाउँछौँ है। हामीले नेपालको बैंकिङ प्रणालीको स्वरूपबारे हेर्दाखेरि हामी के देख्दो रहेछौँ त भन्दा हामी कहाँ 107वटा चाहिँ के रहेछन् त भन्दाखेरि इजाजत पत्र प्राप्त वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघु वित्त र पूर्वाधार विकास बैंक हामी देख्छौँ। अब यसमध्ये अब हामीले कमर्सियल ब्याङ्कको चाहिँ अलिक बढी हामीले अध्ययन गर्नुपर्ने हुन्छ होइन। कमर्सियल ब्याङ्कले के गर्छ, कमर्सियल ब्याङ्कका कार्यहरू कस्तो हुन्, अनि देशको आर्थिक विकासमा वाणिज्य ब्याङ्कको भूमिकाहरू कस्तो रहन्छ, यो चिजमा चाहिँ हामी अलिक बढी फोकस गर्छौँ। बाँकी अब ख वर्ग, ग वर्ग, घ वर्ग र पूर्वाधार विकास ब्याङ्कको चाहिँ हामी काम कर्तव्य र अधिकार हेर्छौँ। त्यो चाहिँ हामी यता एक पाठ पढ्दा बाफिया 2073 अनुसार हामी त्यसको बारेमा चाहिँ छलफल गर्छौँ है त। अब यहाँनिर हामीले हेर्दाखेरि के हो त वाणिज्य बैंक, वाणिज्य ब्याङ्कले के गर्छ, वाणिज्य ब्याङ्कको चाहिँ काम कर्तव्य र अधिकार कस्तो हुन्छ, त्योभन्दा अगाडि अब हामी नेपालको वित्तीय प्रणालीको स्वरूपमध्ये बैंकिङ प्रणालीमा छौँ भने अब हामी केमा जान्छौँ त भन्दा केन्द्रीय ब्याङ्कमा जान्छौँ है त। अब आज हामी केन्द्रीय बैंक, सेन्ट्रल ब्याङ्कको बारेमा छलफल गर्छौँ है त। के हो त केन्द्रीय बैंक? केन्द्रीय बैंक भनेको के हो? केन्द्रीय बैंक भन्नाले के बुझिन्छ? पहिला यहाँ जान्छौँ हामी है। यसभित्र केन्द्रीय ब्याङ्कभित्र हामी के के पढ्ने त भन्दा केन्द्रीय बैंक के हो पहिला यो पढ्ने एक नम्बरमा। दोस्रो केन्द्रीय ब्याङ्कका कार्यहरू पढ्ने दोस्रोमा है, केन्द्रीय ब्याङ्कका कार्यहरू। अर्को के पढ्ने, केन्द्रीय ब्याङ्कले साख नियन्त्रण कसरी गर्दछ। यो हेर्नु, यो चाहिँ के हो त है, what is, what इजमा जान्छौँ यो। त्यस पछाडि यो भनेको फङ्सनमा जान्छौँ हामी, फङ्सनमा। अनि यो साख नियन्त्रण कसरी गर्छ भन्दा how central bank controls the credit, कसरी क्रेडिट चाहिँ यसले कन्ट्रोल गर्छ, यसमा हामी जान्छौँ। यो तिनवटा कुरो हेरिसकेपछि अब हामी अर्को केमा जान्छौँ त भन्दा हेर्नुहोस् त, अर्को भनेको commercial bank versus central bank, के फरक छ? वाणिज्य बैंक र केन्द्रीय बैंक बिचको भिन्नता हेर्छौँ हामी है। वाणिज्य बैंक र केन्द्रीय बैंक बिचको भिन्नता कस्तो छ त्यो कुरो हेर्छौँ। अनि अर्को प्रिन्सिपल, सिद्धान्त, नयाँ कुरो पनि म जोडिरहेको छु है। प्रिन्सिपल्स अफ सेन्ट्रल बैंक, यो भनेको केन्द्रीय बैंकका सिद्धान्तहरू, केन्द्रीय बैंकको सिद्धान्तहरू, यसलाई पनि हामी यहाँ सँगै राखेर अध्ययन गर्छौँ, केन्द्रीय बैंकका सिद्धान्तहरू। अनि यसपछि सर्लक्कै अब हामी कहाँ आउँछौँ त भन्दा सर्लक्कै यति हेरिसकेपछि टिप्दै जानु होला। अनलाइन क्लासमा पनि हामी कपी कलम लिएर टक्क बसौँ, तयार हुँदै आउँ, टिप्दै जाउँ। यति हेरिसकेपछि अब हामी के गर्छौँ यसमा भन्दाखेरि यसमा नेपाल राष्ट्र ब्याङ्कलाई राख्छौँ। नेपाल राष्ट्र बैंक केन्द्रीय ब्याङ्ककै रूपमा योसँग सम्बन्धित भएर आउँछौँ। अनि नेपाल राष्ट्र ब्याङ्कभित्र यसको हामी के पढ्छौँ भन्दा कार्यहरू, अर्को काम, कर्तव्य र अधिकार, फङ्सन, ड्युटिज एन्ड पावर, यो हेर्छौँ। अनि भूमिका हेर्छौँ साथीहरू, भूमिका, यो भूमिका रोल्समा पनि एउटा बैंकिङ विकासमा हेर्छौँ भने अब अर्को केमा हेर्छौँ त भन्दा आर्थिक विकासमा हेर्छौँ। ध्यान दिनुहोस् ल सबैले, यो चाहिँ अब हाम्रो फङ्सन्स भयो, यो चाहिँ फङ्सन्स, यो चाहिँ अब हाम्रो फङ्सन्स, ड्युटिज एन्ड पावर भयो है। अब यो चाहिँ रोल्समा एउटा भनेको बैंकिङ डेभलपमेन्टमा आयो यो एउटा, अनि अर्को आयो के त भन्दा फर इकोनोमिक डेभलपमेन्ट, यसरी छ है त। बैंकिङ डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्ट भनेर भन्छौँ यसमा। अनि नेपालमा नेपाल राष्ट्र ब्याङ्कले सामना गरेका चुनौतीहरू है, च्यालेन्जेसहरू पनि हेर्छौँ हामी। अनि सङ्गठनात्मक स्वरूप, यसमा चाहिँ हामीले बकाइदा नेपाल राष्ट्र ब्याङ्कै बनाउँछौँ है। अर्गनाइजेसनल स्ट्रक्चर पुरै हामी बनाउँछौँ। यसको के के छ त काम कर्तव्य अधिकारहरू, यति चिजहरू हेर्छौँ। अनि त्यसपछि अर्को उद्देश्य हेर्छौँ हामी, उद्देश्य है, अब्जेक्टिभ्सलाई हामी फोकस गर्छौँ यसमा। त्यसपछि गर्न नहुने कार्य, यहाँसम्म हामी छलफल गर्छौँ। सेन्ट्रल ब्याङ्क पढिराख्दा हामीले सेन्ट्रल ब्याङ्कसँग जोडेर नेपाल राष्ट्र ब्याङ्कलाई पनि हेर्छौँ। अब यसमा मैले ठ्याक्कै हजुरहरूलाई बुझाउँछु कस्तो क्वेसन आयो भने चाहिँ हामीले केन्द्रीय ब्याङ्कको कार्यहरू गर्ने, अनि कस्तो किसिमको क्वेसनहरू आयो भने चाहिँ अब हामीले होइन अनि नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू लेख्ने, केमा चाहिँ त्यस्तो गर्नुपर्छ, यो सम्बन्धी पनि मैले बुझाइरहेको हुन्छु है। ठ्याक्कै थाहा पाउनुपर्छ टेक्निकली। जस्तो केन्द्रीय ब्याङ्कको कार्यहरू के हो अहिले म लेखाइहाल्छु, अहिले नै आजको सेसनमै त्यो छ। अनि नेपाल राष्ट्र ब्याङ्कको कार्य भन्दा ठ्याक्कै केन्द्रीय ब्याङ्कको ठाउँमा त्यो नेपाल राष्ट्र ब्याङ्कको कार्य भनेर राख्दा पनि हुन्छ। तर त्यही क्वेसन चाहिँ फेरि आएर अब नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार भन्नु भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार नै जानुपर्ने हुन्छ।
अनि त्यही कार्यबाट रोल्स आउँछ। अनि अब यो अहिले सोध्न सक्ने हालका दिनमा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सामना गरेका भोगेका चुनौतीहरू चाहिँ के के हुन्, यसरी पनि हजुरहरूलाई चाहिँ क्वेसन सोधिदिन सक्छ। सो यो कुरामा पनि हजुरहरू एकदम चनाखो भएर बस्नुपर्ने हुन्छ। कस्तो क्वेसन आउँदा कस्तो उत्तर लेख्नुपर्छ ठ्याक्क हामी हेर्छौँ। ल अब यति भएपछि साथीहरू सेन्ट्रल ब्याङ्कबाट सुरु गरौँ। ल के हो त केन्द्रिय बैंक? केन्द्रिय बैंक भन्नाले के बुझ्छ? अब हामीलाई थाहा छ कुनै पनि मुलुकमा एउटा देशको सर्वोच्च आर्थिक निकायको रूपमा चाहिँ केन्द्रिय बैंक रहेको हुन्छ। हरेक देशमा सरकारद्वारा यो स्थापित हुन्छ, एउटा हुन्छ हरेक देशमा। जस्तो अब इन्डियामा रिजर्भ बैंक अफ इन्डिया छ, नेपालमा नेपाल राष्ट्र बैंक छ, एउटा हुन्छ, सरकारले यसको स्थापना गरेको हुन्छ। अब केन्द्रिय बैंक भनेको सरकारको ढुकुटी पनि हो होइन, यसलाई हामी ब्याङ्कहरूको बैंक पनि भन्छौँ। परीक्षामा यस्तै क्वेसन आउँछ क्या, किन ब्याङ्कहरूको बैंक भनिन्छ भनेर 5 नम्बरमा सोधिदिन सक्छ। यसरी अब हामीले के गर्दो रहेछौँ त भन्दा पार्ट पार्ट छुट्याउँदो रहेछौँ, पार्ट पार्ट। त्यो भनेको के हो त भन्दा अब ब्याङ्कहरूको बैंक किन भनिन्छ, अन्तिम ऋणदाता सुविधा उपलब्ध गराउने ब्याङ्कको रूपमा केन्द्रीय ब्याङ्कलाई कसरी चिनिन्छ होइन, यसरी। त्यसपछि अर्को के हो त भन्दा केन्द्रीय ब्याङ्कले चाहिँ साख नियन्त्रण कसरी गर्छ, अघि हामीले हेरेको थियौँ। अब यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै नेपाल राष्ट्र ब्याङ्कसँग जोडेर त्यही क्वेसनहरू सोधिन सक्छ। अन्य कार्यहरू पनि किन सरकारको बैंक हो अथवा ब्याङ्कर हो भनेर पनि सोधिन सक्छ। त्यो भएर अब के हो त केन्द्रीय बैंक भनेर हामीले परिभाषित गर्नु पर्यो भने हामी कसरी लेख्न सक्छौँ त साथीहरू भन्दा अब सामान्य भाषामा हामीले भन्दा होइन, केन्द्रीय बैंक हुनाले कुनै पनि देशको एकमात्र सर्वोच्च आर्थिक निकाय हो जुन सरकारले स्थापना गरेको हुन्छ, कमा सरकारको ढुकुटीको रूपमा कार्य गर्ने अथवा सरकारको ढुकुटी राख्ने है, सरकारको बैंक आर्थिक सल्लाहकार, वित्तीय एजेन्ट लगायतको कार्य गर्ने गरी स्थापना गरिएको छ। यसरी सिम्पल भ्यूमा लेख्ने। के हो त केन्द्रीय बैंक भन्नाले कुनै पनि देशको एकमात्र सर्वोच्च आर्थिक निकाय हो जुन सरकारले स्थापना गर्छ है। हरेक मुलुकमा एउटा केन्द्रीय बैंक हुन्छ, मुलुकले त्यो केन्द्रीय बैंकको स्थापना गरेको हुन्छ। किन? आफ्नो ढुकुटीको संरक्षण गर्ने, ढुकुटी भन्छौँ नि, ढुकुटी राख्ने, सरकारको रिभेन्युजहरू, राजस्वहरू, सरकारका सम्पत्तिहरू, खजानाहरू कहाँ हुन्छ त? केन्द्रीय ब्याङ्कमा हुन्छ। अनि यो सरकारको बैंक हो है, गभर्मेन्ट ब्याङ्कर भन्छ यसलाई हामी। अनि यो आर्थिक सल्लाहकार पनि हो, सरकारको वित्तीय एजेन्ट लगायतको काम गर्ने गरी स्थापना गरेको देशको एउटा सर्वोच्च आर्थिक निकायलाई हामी केन्द्रीय बैंक भनेर बुझ्न सक्छौँ। एकदमै सिम्पल तरिकाले यसरी हामीले परिभाषित गर्न मिल्छ, अर्थ खुलाउन मिल्छ। इङ्ग्लिसमा यसैलाई हामी लेख्दा के भन्छौँ हेर्नुहोस् त, इङ्ग्लिसमा लेख्दा यसैलाई हामी central bank is the apex financial body In the nation established by the government to perform its government bank, अर्को क्यास कस्टडी, अर्को financial advisor of the government, अर्को फिस्कल एजेन्ट। यसले के गर्छ त भन्दा सरकारको ब्याङ्कको रूपमा काम गर्दो रहेछ। Central bank is the apex चुचुरो, top financial body in the nation established by the government. सरकारले स्थापना गरेको हुन्छ के को लागि? To perform as government bank, सरकारको ब्याङ्कको रूपमा काम गर्ने, क्यास कस्टडी बहुमूल्य नगद अथवा अन्य सरकारको खजनाहरू चाहिँ राखिदिने, ढुकुटी कस्टडीको रूपमा काम गर्ने, फाइनेन्सियल एडभाइजर वित्तीय सल्लाहहरू दिने है, अनि त्यसपछि फिस्कल एजेन्ट हैन, आर्थिक के त भन्दाखेरि चाहिँ एजेन्टको रूपमा चाहिँ काम गर्ने गरी हरेक देशमा खुलेको एकमात्र टप एपेक्स वित्तीय संस्थालाई हामी केन्द्रीय बैंक भनेर भन्छौँ। यसरी सिम्पल रूपमा सरकारको बैंक हो है भनेर पहिलो लाइन हामीले लेख्न मिल्छ। त्यसपछि अब यसलाई हामी अर्को भाषामा कन्टिन्यू गर्छौँ। दोस्रोमा कसरी लेख्छौँ त भन्दा हेर्नुहोस् त, केन्द्रीय बैंकले मुलुकमा अन्य बैंक तथा वित्तीय संस्थाहरूको स्थापनाको लागि इजाजत पत्र प्रदान गर्ने, कमा नियमन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने तथा नियन्त्रण गर्ने कार्य गर्दछ। ल, छोटो मिठो है। कार्यलाई नै हामीले यता के को रूपमा राख्यौँ त भन्दाखेरि मिनिङमा राख्यौँ त्यही कुरो। राम्रोसँग तपाईहरुले यो मिनिङ बुझ्यो भने यसको फङ्सनहरू पनि मजाले गर्न सकिँदो रहेछ। भनेपछि के रहेछ, केन्द्रीय बैंकले मुलुकमा अन्य बैंक तथा वित्तीय संस्थाहरूको स्थापनाको लागि इजाजत पत्र प्रदान गर्ने, नियमन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने, नियन्त्रण गर्ने लगायतको चाहिँ कार्यहरू गरेको हामी के गर्दो रहेछौँ त देख्दो रहेछौँ है। अब यसैलाई हामीले इङ्ग्लिसमा लेख्दा कसरी लेख्छौँ हामी हेर्नुहोस् त, बोर्डमा हेर्नुहोस् त सबैजनाले। सेन्ट्रल बैंक प्रोभाइड्स अथवा ग्रान्ट्स लेख्दा हुन्छ। Central bank provides license to the bank and Financial institutions for their establishment, comma, regulates, supervises, inspects, monitors, and controls such BFIs in the TRY country. ल यहाँ बोर्डमा हेर्नुहोस् साथीहरू, यो BFIS लेखेँ नि मैले एकचोटि। अब हामीले बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन लेखिसकेपछि ल मैले फुल उसमै राख्थेँ। एकचोटि हामीले बैंक एन्ड फाइनेन्सियल क्यापिटलमा राख्थेँ, एकचोटि हामीले बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन यसरी लेखिसकेपछि अर्कोपल्टबाट हामीले यसरी सर्टकटमा BFIS लेख्न मिल्छ है। दोस्रोचोटि एकैचोटि नगर्नु होला, दोस्रोचोटिमा चाहिँ मिल्छ। भनेपछि हामीले के लेख्दो रहेछौँ? सेन्ट्रल ब्याङ्क प्रोभाइड्स अथवा ग्रान्ट्स अथवा issues license to the bank and financial establishment to operate their financial transaction अथवा फर their establishment लेख्दा पनि भयो हैन। Regulates, supervises, inspect, monitors and controls such BFIs, bank and financial institutions in the country. यसरी गर्दा हुन्छ है। दुईटा सेन्टेन्स लेख्यो। अब यसलाई ऱ्यापअप गर्नु। अब कति लेख्ने त? तिनवटा जति लेख्दा हामीलाई पुग्छ नि, धेरै पनि लेखिराख्नु पर्दैन। ऱ्यापअप गरौँ। ऱ्यापअप सुरुदेखि जाउँ है। मैले स्टार्टमा हेर्नुहोस् त, पहिलोमा यहाँ लेखेँ के हो केन्द्रिय बैंक। सुरुमा यो देशको सर्वोच्च आर्थिक निकाय हो भन्ने पोइन्ट अफ भ्यूबाट हामी स्टार्टमा गयौँ है। सुरुमा के हो भनेर हामी त्यसरी गयौँ फर्स्टमा। त्यस पछाडि अब अर्को साथीहरू, अर्को उसमा हामी दोस्रो पाटोमा कहाँ छौँ त, केमा गयौँ हामी दोस्रोमा भन्दा, दोस्रोमा अब अन्य यसको रिलेटेड उसबाट गयौँ। त्यो भनेको के त भन्दा के गर्छ यसले देशमा अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको के के कुराहरू हेर्छ भन्दा, अब यो त हामीले रेगुलेटरी बडी हो भन्यौँ। रेगुलेटरी बडी भन्ने बित्तिकै अब ग्रान्टिङ लाइसेन्सको कुराहरू, सुपरभिजनको कुराहरू, इन्सपेक्सनको कुराहरू, रेगुलेसनको कुराहरू, मोनिटरिङका कुराहरू, कन्ट्रोलिङका कुराहरू यसमा राख्यौँ। अब ऱ्यापअप गरौँ, लास्टमा ऱ्यापअप गरौँ। ऱ्यापअप हामी कसरी गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है त, यसरी ऱ्यापअप गर्छौँ। यस प्रकार केन्द्रीय ब्याङ्कले हेर्नु है त समग्र वित्तीय क्षेत्रको आर्थिक स्थायित्वको लागि नीति नियम बनाई कार्यान्वयन गर्ने कागजी मुद्रा तथा सिक्का निष्कासन गर्ने अन्तिम ऋणदाता सुविधा उपलब्ध गराउने लगायतका अन्य आर्थिक पक्षसँग सम्बन्धित कार्यहरू सम्पादन गरी मुलुकमा वित्तीय प्रणालीको विकास गरेको पाइन्छ। यति लेखेपछि अब हाम्रो यो बेस्ट ऱ्यापअप भयो, उत्कृष्ट ऱ्यापअप भयो है। के त भन्दा यस प्रकार केन्द्रीय बैंक समग्र वित्तीय क्षेत्रको आर्थिक स्थायित्वको लागि नीति नियम बनाउने, त्यो नीति नियमको कार्यान्वयन गर्ने, कागजी मुद्रा तथा सिक्का चाहिँ निष्कासन गर्ने, अन्तिम ऋणदाता सुविधाहरू उपलब्ध गराउने, यस्तै अन्य आर्थिक पक्षसँग सम्बन्धित कार्यहरू सम्पादन गरी मुलुकमा चाहिँ वित्तीय प्रणालीको चाहिँ विकास गरेको हामी देख्छौँ। यसरी हामीले समग्र रूपमा चाहिँ अन्तिममा चाहिँ यसरी फिनिसिङ गर्न हामी सक्दो रहेछौँ। त्यही परिभाषालाई यसरी फिनिसिङ गर्न हामी सक्छौँ है त। अब यसलाई अब हामीले इङ्ग्लिसमा कसरी लेख्छौँ त भन्दा हेर्नुहोस् त, Therefore, central bank issues various economic policies, rules and regulations for entire financial sector stability है। यसरी हामीले लेख्यौँ है त, इन्टायर फाइनेन्सियल सेक्टर स्टेबिलिटी अनि issues paper notes and coins अनि त्यस पछाडि अर्को प्रोभाइड्स, अर्को पेजमा गएँ ल, हेर्नुहोस् त, नेक्स्ट पेजमा गएँ म। Therefore, central bank issues various economic policies, rules and regulation for entire financial sector stability, comma, issues paper notes and coins, है, कमा, अनि provides financial and technical assistance as per requirement, comma, performs as lender of last resort in the country. यसरी हामी ठ्याक्कै एउटा डिफिनेसनको पाटो सकाउँदो रहेछौँ। तिनवटा स्ट्यान्डर्ड सेन्टेन्समा लेख्यौँ भने हामीलाई पुग्छ, के हो भनेर हामी लेख्न सक्दो रहेछौँ है। तिनवटा स्ट्यान्डर्ड सेन्टेन्स। जो साथीहरू भर्खरै हेर्नु भएको छ, जसलाई थोरै पनि कन्फ्युज जस्तो लागेको छ भने म यसको फर्स्ट पार्टमा गएँ। के हो त केन्द्रीय बैंक के हो? हेर्नु है त, यो के हो? केन्द्रीय बैंक भन्नाले के बुझिन्छ? केन्द्रीय बैंक भन्नाले के बुझिन्छ? यसको लागि What is central bank? What is central bank? यहाँ इङ्ग्लिसमा सुरु गरेको छु मैले। What is central bank यहाँबाट सुरु छ। यसमा अब हामीले के बुझिन्छ भन्यो भने यसरी हामी स्टार्ट गर्दो रहेछौँ। पहिला के हो केन्द्रिय बैंक, होइन, त्यसलाई हामी सुरुमा लेख्छौँ सिम्पल भाषामा, पहिलो सेन्टेन्स है त। यसरी प्याराग्राफ भन्दा पनि सकेसम्म यसरी गर्नु होला ल। अनि दोस्रोमा लेख्छौँ यसरी हामी, ल हेर्नु के हो, यसले के गर्छ, कसरी यसले चाहिँ एउटा रेगुलेटरी बडीको रूपमा चाहिँ मुलुकमा कार्य गरिरहेको हुन्छ भनेर हामीले दोस्रो पार्टमा राख्दो रहेछौँ। भने अब यसैमा हाम्रो तेस्रो पार्ट यसरी आउँछ है, सरी यतै छ हाम्रो होइन। तेस्रो उसमा चाहिँ अब हामीले कसरी राख्दो रहेछौँ भन्दा ऱ्यापअप गर्दो रहेछौँ। ऱ्यापअप, ऱ्यापअप भनेको चाहिँ अब लास्टमा फिनिसिङ गर्ने, फिनिसिङ, यसलाई चाहिँ टुङ्ग्याइदिउँ अब भनेर लेख्यौँ। यति गर्दा हजुरहरूले करिब करिब केन्द्रीय ब्याङ्कका सबै कुराहरू हामीले दियौँ। अब कहिलेकाहीँ हामीलाई राइटरको डिफिनेसन राख्न मन लाग्यो भने पनि राख्न सकिन्छ। यदि हजुरहरूले राइटरको डिफिनेसन पनि पढ्नु भएको छ, राइटरको डिफिनेसन पनि राखौँ न त भन्ने लाग्छ भने त्यो पनि राख्न पाइन्छ। डिफाइन भन्दा राइटर डिफिनेसन राख्यो भने अझ राम्रो, नराख्दा पनि केही फरक पर्दैन, राख्छु भन्दा पनि, तर करेक्ट डिफिनेसन राख्नु होला, जुन पाए त्यही डिफिनेसन चाहिँ नराख्नु है त। अब यति भएपछि हामी अब यसको अर्को पार्टमा गयौँ। केन्द्रीय ब्याङ्कका कार्यहरू के गर्छ केन्द्रीय बैंक? केन्द्रीय ब्याङ्कले सम्पादन गर्ने कार्यहरू, फङ्सन्स अफ सेन्ट्रल। यसरी अब म यो ठ्याक्कै एउटा सजिलो प्याटर्न सिकाउँछु ल, ध्यान दिनु है सबैजना, एकदम सजिलो तरिकाबाट लेख्न सिकाउँछु। हेर्नुहोस् है त सबैजना, इजी तरिकाबाट म गराउँदैछु ल। के हो त केन्द्रीय ब्याङ्कले सम्पादन गर्ने कार्यहरू? अब मेमोरीको लागि, याद गर्नको लागि चाहिँ बुदागत रूपमा लेख्दा हुन्छ, परीक्षाको दृष्टिकोणमा चाहिँ सिधै हामी बुलेटमा पनि गर्न सक्छौँ। कस्तो हो त यो भन्नु होला। जस्तो केन्द्रीय ब्याङ्कले सम्पादन गर्ने कार्यहरू यसरी हामी लेख्न सक्छौँ। हेर्नु त, एक नम्बरमा के त भन्दाखेरि कागजी नोट तथा सिक्का निष्कासन गर्ने। यो ठ्याक्कै पढ्नको लागि याद गर्नु त पर्यो परीक्षामा लेख्नको लागि। सो पढ्नको लागि हामीले यसरी कागजी नोट तथा सिक्का निष्कासन गर्ने लेख्ने। परीक्षामा चाहिँ यसरी लेख्दा टाइम बढी जान्छ, त्यसरी लेख्नु पर्दैन। यो आफैमा एउटा 5 या 10 नम्बरको अर्को क्वेसन हुनसक्छ। जस्तो नेपालमा नेपाल राष्ट्र ब्याङ्कले नोट जारी गर्दा अपनाउनु पर्ने कानुनी प्रावधानहरूबारे लेख्नुहोस् भनेर 10 मार्क्समा क्वेसन आइदिन सक्छ। यस्तो अवस्थामा अब हामीले एनआरबी एक्ट 2058बाट लेख्नुपर्छ। त्यहाँ चाहिँ मुद्रा निष्कासन गर्दा अपनाउनु पर्ने प्रावधानहरूको बारेमा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। त्यो कुरो हामी त्यहाँ हाइलाइट गर्छौँ, त्यहाँ लेख्छौँ। यहाँ चाहिँ अब हामीले के गर्ने त भन्दा यो दिमागमा राख्ने टक्क, यहाँ चाहिँ मैले सिकाएको मात्रै हो होइन, अनि बुलेटमा लेखिदिने। कसरी लेख्ने त भन्दा हेर्नुहोस् त, केन्द्रीय, यो मात्र यति मात्र लेख्दा पुग्छ, ब्याङ्कले मुलुकको आवश्यकता अनुसार प्रचलित ऐन कानुनको अधीनमा रहेर कागजी नोट तथा सिक्का निष्कासन गर्दछ। यति मात्रै लेख्दा पुग्छ, यति मात्रै, सबै लेखिराख्नु पर्यो। यति मात्रै हामीले लेख्यौँ भने हामीलाई पुग्छ, सबै हामीलाई चाहियो। ध्यान दिनु होला सबैजनाले, यति लेख्दा हामीलाई पुग्छ, सबै हामीलाई चाहिँदैन। फेरि पनि मैले रिपिट गरेँ है, यति मात्रै। यो बुँदा मेमोरीको लागि मैले लेखिदिएँ, मेमोरीको लागि हामीलाई परीक्षामा चाहिने यति नै हो। तर अब यो लेख्नको लागि सुरु सुरुमा प्र्याक्टिस नहुन सक्छ, याद गर्नुपर्ने हुनसक्छ। अब कतिजनाको कलेजमा लेख्ने स्टाइल हुन्छ, त्यो स्टाइल कस्तो हुन्छ त भन्दाखेरि पोइन्ट लेख्दै गुड्डुडु लेख्ने स्टाइल हुन्छ। हामीले त्यो चाहिँ यतातिर फलो गर्नु हुँदैन। यताको प्याटर्न भनेको यति मात्रै, यति मात्रै। जस्तो मैले भनिदिनु पर्दा यो मेट्दिएँ नि त यसरी, ल कन्फ्युज नहुने गरी यसरी मेट्दिएँ, ठिक्क यसरी हामीले स्टार्ट गर्दा भयो। 1 2 3 4 दिइराख्नु परेन, बुलेट दिएर सिधै हामीले गर्न सक्ने भयो। यस्तो हुँदाको दुईटा फाइदा छ है। एउटा हामीलाई टाइम बचाउनलाई एकदम सजिलो हुन्छ है, अनावश्यक कुराहरू लेख्नु परेन। अनि यो बुँदा लेखिरहँदा त हामी यहाँ अर्को अर्को बुँदा अर्को एउटा एन्सर पो लेखिसक्छौँ होइन, अनि किन डबल गर्ने, ठ्याक्कै यही तरिकाबाट लेख्ने। अनि मेमोरीको लागि घरमा पढ्न हामीले दिने नोट्सहरूमा चाहिँ त्यसरी हामीले छुट्याएको हुन्छ। अब यही कुरो इङ्ग्लिसमा हेर्नु त ल, जस्तो एक नम्बर हेर्नु ल, यहाँ हेर्नु है त, issues paper notes and coins। यो चाहिँ मेमोरीको लागि सजिलो याद गर्नु है। अहिले यो पनि म मेटिदिइहाल्छु। लेख्ने चाहिँ यसरी यहाँ central bank has monopoly rights and power to issue paper notes and coins in the country as per requirement by following the existing rules and regulations. कसरी लेख्ने? Central Bank has monopoly rights and power to issue paper notes and coins in the country as per requirement by following the existing rules and regulations. प्रचलित ऐन कानुनको अधीनमा रहे केन्द्रीय ब्याङ्कले चाहिँ मुलुकको आवश्यकता अनुसार कागजी नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार प्राप्त गरेको, एकाधिकार है, मोनोपोली राइट्स के हुन्छ त उसमा। यो पनि ठ्याक्क मैले मेट्दिएँ, यो चाहिएन है हामीलाई, मेट्दिएँ, यो चाहिएन। यति मात्रै लेख्दा हामीलाई ठ्याक्कै यति मात्रै। नेपाली मिडियममा लेख्दा यसरी नै सुरु गरिदिने, इङ्ग्लिसमा लेख्दा यसरी नै डाइरेक्ट बुलेटमा जाने। सुरु सुरुमा चाहिँ थोर बहुत गाह्रो भयो जस्तो लाग्छ हामीलाई, तर युज टु हुँदै गएपछि, बानी हुँदै गएपछि चाहिँ हामी मजाले यो लेख्न गर्न सक्छौँ है। स्टार्टमा मात्रै हामीलाई त्यस्तो लाग्छ, बानी हुँदै गएपछि चाहिँ सकिन्छ। ल अब यही प्याटर्नबाट अब दोस्रोमा गएँ ल म। एउटा त कागजी नोटमा लेखेँ, ल अब अर्को साख नियन्त्रणमा जाउँ न है। अब यता लेख्दा हामी के लेख्थ्यौँ बुँदा? साख नियन्त्रण। इङ्ग्लिसमा भए के लेख्थ्यौँ हामी? Credit control.
अब डाइरेक्ट त्यसलाई कसरी लेख्ने हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, केन्द्रीय बैंकले तरलता व्यवस्थापन गर्न, हेर्नु जानु है, केन्द्रीय बैंकले तरलता व्यवस्थापन गर्न मुलुकमा मौद्रिक नीतिका प्रत्यक्ष तथा अप्रत्यक्ष उपकरणहरूको प्रयोग गर्दै साख नियन्त्रण गर्ने कार्य गर्छ। कति गजब। अब त बाँकी यसरी बानी भइसक्यो हामीलाई मैले भनेको प्याटर्न अनुसार, होइन? अब बिर्सिहाल्छ जस्तो लाग्छ। यहाँ टक्क मेमोरीको लागि के लेख्ने, दोस्रो बुँदा भनेर हेर्नु त, साख नियन्त्रण दिमागमा राख्ने है, क्रेडिट कन्ट्रोल दिमागमा राख्ने, अनि बुलेटमा के गर्ने त, यसरी लेख्ने। के गर्छ केन्द्रीय बैंकले चाहिँ तरलता व्यवस्थापन गर्नको लागि वाणिज्य बैंकसँग साख सिर्जना गर्ने क्षमता हुन्छ, क्रेडिट क्रिएट गर्ने। वाणिज्य बैंकलाई हामी साख सिर्जनाको कारखाना भन्छौँ। पछि कमर्सियल बैंकको टपिकमा म त पढाइहाल्छु, होइन? अब अहिले हामी सेन्ट्रल बैंक पढ्दैछौँ भनेपछि सेन्ट्रल बैंकले चाहिँ के गर्छ त भन्दा मौद्रिक नीतिको चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष, डाइरेक्ट इन्डाइरेक्ट, जसलाई हामी परिमाणात्मक तथा गुणात्मक विधि पनि भन्छौँ। परिमाणात्मक तथा गुणात्मक विधिको प्रयोग गरेर साख नियन्त्रण गर्छ। साख नियन्त्रण, यसरी साख नियन्त्रण नगर्ने हो भने त देशमा के हुन सक्छ त भन्दाखेरि चाहिँ तरलता व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यो भएन, किनभने वाणिज्य बैंकले त जति पनि त क्रेडिट क्रिएसन गर्ने क्षमता राख्छन्, त्यो त डेरिभेटिभ हो क्रेडिट क्रिएसन भनेको, होइन? त्यसमा अब विविध फ्याक्टरहरूले, होइन, इलिमेन्ट्सहरूले चाहिँ त्यसमा प्रभाव पार्छ। सिआरआरकै एउटा की रोल हुन्छ। सिआरआर बढाउँदा क्रेडिट क्रिएसन घट्छ, होइन? सिआरआर घटाउँदा क्रेडिट क्रिएसन के हुन्छ त, बढ्छ। हो, यस्तो अङ्कुश लाउने काम केन्द्रीय बैंकले। अब इङ्ग्लिसमा लेख्दा पनि ठ्याक्कै त्यही क्रेडिट कन्ट्रोल चाहिँ दिमागमा राख्ने, अनि यहाँ यसरी लेख्ने, हेर्नुहोस् त सबले, Central bank controls the credit by using direct and indirect monetary policy instrument to control the credit. ठ्याक्कै यसरी ल हेर्नुहोस् त, ठ्याक्कै कति इजी तरिकाले लेखियो है, एकदमै इजी इजी भ्यूबाट हामी गयौँ सजिलो तरिकाले। कसरी लेख्यौँ सजिलो तरिकाले भन्दा central bank controls the credit by using direct and indirect monetary policy instrument for दुईचोटि भइसक्यो लिक्विडिटी म्यानेजमेन्ट। ल मैले मिलाएँ, फर लिक्विडिटी म्यानेजमेन्ट दुईचोटि भएछ होइन, सुरुमा राखेपछि दुईचोटि किन राख्नु? Central bank controls the credit by using direct and indirect अथवा quantitative, qualitative and quantitative instrument of monetary policy for liquidity management. दोस्रो यसरी हामी लेख्यौँ। सेकेन्ड, अब यसै गरी तेस्रोमा पनि जाउँ न। तेस्रोमा के लेखौँ त? तेस्रोमा ब्याङ्कहरूको ब्याङ्क लेखौँ है त, ब्याङ्कहरूको ब्याङ्क। मेमोरीको लागि टक्क टिप्ने है, यो मेमोरीको लागि टक्क के त भन्दा ब्याङ्क अफ the banks, ब्याङ्कहरूको ब्याङ्क, ब्याङ्कहरूको ब्याङ्क। अब जाउँ, हेर्नु है त, केन्द्रीय ब्याङ्कलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ किनभने यसले मुलुकमा अन्य ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनाको लागि इजाजत पत्र प्रदान गर्ने, कमा त्यसपछि नियमन, सुपरिवेक्षण अनि निरीक्षण, अनुगमन, नियन्त्रण लगायतका कार्यहरू गर्ने साथै अन्तिम ऋणदाता सुविधा उपलब्ध गराउने कार्यहरू गर्दछ। किन ब्याङ्कहरूको ब्याङ्क भनिन्छ भन्यो भने पनि यो उत्तरले सपोर्ट गर्नु। किन भनिन्छ? किनभने यसले अन्य ब्याङ्क तथा वित्तीय संस्था देशमा स्थापना गर्नु छ भने त्यसको लागि चाहिँ यसले के गर्छ त? लाइसेन्स दिने काम पनि यसैले गर्छ हैन, नियमन रेगुलेसनको काम यसैले गर्छ, सुपरिवेक्षण सुपरभिजनको काम यसैले गर्छ, निरीक्षण इन्सपेक्सनको काम पनि यसैले गर्छ, अनुगमन मोनिटरिङको काम पनि यसैले गर्छ, नियन्त्रण कन्ट्रोलको काम पनि यसैले गर्छ। साथै लेन्डर अफ लास्ट रिजोर्ट भन्छौँ हामी है। यो के त भन्दा अन्तिम ऋणदाता सुविधा। सर यो भनेको के भन्नु है? जब देशमा अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ एकदमै तरलताको अभाव भइरहेको हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तोकिएको धितो राखेर प्रचलित ब्याङ्क दरमा केन्द्रीय ब्याङ्कबाट चाहिँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाले ऋण सापट्टि लिन पाउँछ। हो, यो सुविधालाई हामी इङ्ग्लिसमा लेन्डर अफ लास्ट रिजोर्ट भन्छौँ, नेपालीमा अन्तिम ऋणदाता सुविधा। बुझ्नुभयो नि सबैले के रहेछ त त्यो भन्दा अलिक तरलता सङ्कट हुँदा ब्याङ्क तथा वित्तीय संस्थालाई लिक्विडिटी क्राइसिस हुँदा त्यस्तो अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कले तोकेको, नेपाल कन्टेक्समा केन्द्रीय ब्याङ्कले तोकेको हुन्छ, त्यो केन्द्रीय ब्याङ्कले तोकेको है धितो सुरक्षा राखेर अनि प्रचलित ब्याङ्क दरमा, जसलाई हामी ब्याङ्क रेट भन्छौँ नि, बट्टाकट्टा दर भन्छौँ मौद्रिक नीतिको, यसलाई अप्रत्यक्ष उपकरण इन्डाइरेक्ट इन्स्ट्रुमेन्टको रूपमा हामी लिन्छौँ है। त्यसको इन्ट्रेस्ट तिर्दै तत्कालको लागि वाणिज्य ब्याङ्कहरूले चाहिँ यो सुविधा लिन पाउँछ। त्यही भएर नै हामी केन्द्रीय ब्याङ्कलाई चाहिँ के भनेको रहेछौँ त? ब्याङ्कहरूको ब्याङ्क भनेको। कहिलेकाहीँ 5 नम्बरमा यो क्वेसन सोध्यो भने पनि एक कुराहरूलाई यसैलाई इलेबोरेट गर्ने, अलिकति लेन्थ यसको के गर्ने त बढाइदिने, यसकारण भनिन्छ। ठ्याक्कै यसलाई इङ्ग्लिसमा पनि लेखौँ भने कसरी लेख्नु त भन्दा हेर्नुहोस् त, Central bank is called bank Of the banks because it provides license to BFIs, comma, regulates, comma, supervises, comma, inspect, comma, monitors, comma, controls other BFIs and performs as the lender of last resort. यसरी एउटै उसमा हामीले लेख्ने गर्छौँ यसरी है त। सुनिरहनु भएको छ सबैजनाले मलाई? साइन आउट भयो त? के साइन आउट भयो? Zoom sign out.
अर्को आइडी, अर्को।
अब यसरी नै यसको अन्य कार्यहरू पनि छन्। त्यो कार्यहरू चाहिँ अब हामी भोलिको सेसनमा छलफल गर्नेछौँ है त। यसका बाँकी कार्यहरू चाहिँ अब टु बी कन्टिन्यू, हामी भोलिको सेसनमा यसलाई बढाउनेछौँ। अब सबैजनाले ध्यान दिनु है त। हामीले एउटा बैंकिङ प्रणाली अन्तर्गत नेपालमा बैंकिङ प्रणालीको नियामक निकाय रेगुलेटरी बडीको रूपमा सेन्ट्रल ब्याङ्कको रूपमा नेपाल राष्ट्र बैंक रहेको छ। त्यो नेपाल राष्ट्र बैंक जानुभन्दा अगाडि हामीले सेन्ट्रल बैंक के हो, सेन्ट्रल ब्याङ्कले के कार्य गर्दछ भन्ने विषयमा अध्ययन गर्यौँ। अब यसको सबै फङ्सन सिद्धिएको छैन, म भोलि ठ्याक्कै यहीँबाट यही फङ्सन आज जति सकाएको छु त्यहीँबाट लगातार कन्टिन्यू जोडेर अगाडि बढ्नेछु। अब यहाँ बुझ्ने कुरो के छ भन्दाखेरि हामीले पोइन्ट लेखेर एक्सप्लेन गर्न पनि मिल्छ, नमिल्ने चाहिँ हो, तर त्यसले अलिक बढी टाइम कन्ज्युम गर्ने भएकोले दिमागमा चाहिँ पोइन्ट याद राखेर अनि सिधै हामीले चाहिँ के गर्न सक्दो रहेछौँ त भन्दा एन्सर लेख्न सक्दो रहेछौँ डाइरेक्ट। यो प्याटर्नमा हजुरहरू बिस्तारै अभ्यस्त हुनुपर्छ। यसरी लेख्ने बानी गर्नुभयो भने हामीलाई समय पनि यसमा बचत हुन्छ अनि लेखन शैलीको पनि के हुन्छ त विकास हुन्छ। अब यहाँ आउँछ हामीले अब कहिलेकाहीँ कन्क्लुजन लेख्ने नलेख्ने, टाइम कति चाहिँ डिभाइड गर्ने होइन, कसरी हामीले चाहिँ टाइम एलोकेट गर्ने, यस्ता कुराहरू पनि व्यापक आइरहेको हुन्छन्। त्यो कुरा चाहिँ हाम्रो टेक्निकल पार्टहरू हो, त्यो अब नियमित कक्षामा अन्य कक्षामा पनि हामी भनिरहेको हुन्छ। ल साथीहरू, अब म आजको यो हाम्रो प्लेटफर्म चाहिँ हाम्रो आदरणीय सन्तोष सरलाई मैले स्वागत गर्दै सन्तोष सरलाई यो म
नमस्कार हजुर। सर, म बाँकी केही साथीहरूका केही जिज्ञासाहरू अलिक बिचबिचमा आएका कमेन्टहरू म हेरिदिन्छु। हुन्छ हजुर, हस्, thank you sir. भौतिकलाई भोलिबाटै भन्ने सर, बिहान 6:30 बजे भौतिकलाई।
ए हस्, भौतिक त्यही बिहान 6:30 बजे साथीहरू हाम्रो बैंकिङ सेसन जिरो लेभलबाट हाम्रो आज बिहान फर्स्ट हामीले गऱ्यौँ, अब मान्न सकिन्छ, भर्खरै सुरुवात।
त्यति नै गऱ्यौँ ओके सर, ओके सर, हस्, thank you हजुर। ल साथीहरू, सरको सेसन सकिएको छ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई मेरो एकमुष्टमा स्वागत छ। उहाँ हुनुहुन्थ्यो हाम्रो फ्याकल्टी प्रमुख, खास गरी ब्याङ्किङको उहाँ प्रमुख प्रशिक्षक रूपमा कोलम्बिया एकाडेमीमा आबद्ध भएर सरले सहजीकरण गर्नुहुन्छ। सर नेपाल बैंक अन्तर्गत कार्यरत हुनुहुन्छ र हाम्रो यो भर्खरै खुलेको राष्ट्र ब्याङ्कको चौथो तहको विज्ञापन लक्षित यो सुरुवाती कक्षा। हुन त अरू ब्याङ्कसँग जोडिएर तयारी गर्ने विद्यार्थी साथीहरू पनि कमन कोर्सहरू छ, सबै धेरै कोर्सहरू मिल्दोजुल्दो भएको हुँदाखेरि खासै केही फरक पर्दैन। तर पनि यो सेसन चाहिँ विशेष गरी हामीले राष्ट्र ब्याङ्क केन्द्रित भएको हुँदा राष्ट्र ब्याङ्कको जुन दरखास्त फारम खुलेको छ हामी त्यसमै अलिक बढी फोकसमा कुरा गऱ्यौँ। आज र भोलि 2 दिनको यो निःशुल्क सेसन पनि छ। ब्याङ्किङ क्षेत्र सेवा प्रवेशको लागि कतिपय विद्यार्थी साथीहरूले कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि आजको यो सेसन अलिक बढी फलदायी रह्यो होला। र हामी यो कक्षा 7 बजी सुरु गर्छौँ र 9 बजीसम्म कन्टिन्यू 2 घन्टा रन गराउँछौँ। भौतिक उपस्थितिमा बिहान 6:30 बजे कोलम्बिया एकाडेमीमा आउनु होला। र हाम्रो आज मात्रै यति नै, आज हामीले जति अगाडि बढ्यौँ यही पाठ मात्रै सरले सुरु गर्नुभएको छ। सुरुमा हामीले ब्याङ्किङ कानुन र सेवा सम्बन्धीको प्रश्न सरले हेर्नुहुन्छ। लेखा र व्यवस्थापन पाठो मेघनाथ सुवेदी सरको रहन्छ। इकोनोमिक्समा रविन्द्र विष्ट सर, म्याथमेटिक्सतर्फ विनोद सुनार सर र कम्प्युटरतर्फ योगेश जोशी सरको क्लास रहन्छ। सबै सरकोमा फ्री क्लास यसै गरी यही 8 बजे गराइदिनेछु साथीहरू। मजाले क्लास हेरेर आफूलाई सेटिस्फाई भएपछि चित्त बुझेपछि कक्षा जोइन गर्दा हुन्छ। तर एकीकृत ब्याङ्किङको लागि धेरै साथीहरूले चाहिँ सबै ब्याङ्कलाई एकैचोटि लिएर जाने मोडलले पढ्नुहुन्छ, त्यो पनि बेस्ट हुन्छ। राष्ट्र ब्याङ्कमा भएर नि वाणिज्य ब्याङ्कमा, वाणिज्य नभई कृषिमा, कृषि नभई नेपाल ब्याङ्क, कहीँ न कहीँ जागिर खाने भन्ने मोडल अन्तर्गत जाने, त्यो चाहिँ एकीकृत एकै ठाउँ ल्याएर पढ्ने पढाउने भन्ने मोडल हो। अब ब्याङ्कहरू पनि मर्जर जस्तो तरिकाले पाठ्यक्रमहरू एकीकृत गइरहेको अवस्थामा एकीकृत ब्याङ्किङ मोडल पनि अति सुइटेबल हुन्छ साथीहरू। नवप्रवेशी पहिलोचोटि तयारी गर्दै हुन्छ भने पूर्वयोग्यता कक्षा छ, 7 बजेबाटै हजुरको पूर्वयोग्यता क्लास सुरु हुन्छ। जो जो साथीहरू नवप्रवेशी हुनुहुन्छ पूर्वयोग्यताको परीक्षा दिनु भएको छैन भने 7 बजेबाट कक्षा सुरु हुन्छ। जो पूर्वयोग्यता पास गरेर यो अहिले विज्ञापन खुलेको दरखास्तको लागि एलिजिबल हुनुहुन्छ अथवा अस्ति सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा पास गरेर फारम भर्ने योग्य हुनुभएका विद्यार्थी साथीहरूलाई यो कक्षा हामीले 8 देखि 10 मा रन गराउँछौँ भने अब खुल्ने अबको पछिल्लो भ्याकेन्सी जुन पूर्वयोग्यता सहितको दिनलाई आगामी वर्ष नै हुन्छ, झन्डै एक वर्ष नै तयारी हुन्छ। त्यसको लागि तयारी गर्ने साथीहरूलाई 7 बजीबाट पूर्वयोग्यता सहितको कक्षा र पूर्वयोग्यता पास गरिसक्नु भएको साथीहरू यो 2-3 दिन अगाडि खुलेको विज्ञापनलाई एलिजिबल भएको साथीहरू जो दरखास्त दिने योग्य हुनुहुन्छ उहाँहरूको लागि 8 देखि 10 को क्लास छ। भौतिकमा बिहान 6:30 बजीको क्लास छ। एकीकृत ब्याङ्किङ भनेर पढ्ने साथीहरू पनि बेलुका 7 बजीदेखि कन्टिन्यू 10 बजीसम्म क्लास पढ्नु पर्यो। एकीकृत ब्याङ्किङ पनि 3 घन्टा क्लास हुन्छ। त्यसमा राष्ट्र बैंक, वाणिज्य बैंक, कृषि बैंक र नेपाल बैंक चारै ब्याङ्कको सेकेन्ड पेपर, फर्स्ट पेपर र पूर्वयोग्यता सहित जोडेर हामीले क्लास लान्छौँ। हाम्रा सबै क्लासहरू कोलम्बिया एकाडेमीको एपबाट सञ्चालन हुन्छन्। प्ले स्टोरबाट कोलम्बिया एकाडेमी एप इन्स्टल गरिराख्नुहोस्। हामी एक्टिभेसनको उहरू कोडहरू यताबाट पठाइदिइहाल्छौँ। र अब यो कक्षा चाहिँ आज हामीले ओरिएन्टेसन गऱ्यौँ, भोलिबाट हामी फुल फेजमा जान्छौँ। भोलिबाट हजुरको सुरुवाती क्लास चाहिँ 10 बजीसम्म नै जानेछ। 2 घन्टाको क्लास चाहिँ यो रिटर्नको कक्षा हुन्छ र भौतिकमा पनि हाम्रो 2 घन्टा रिटर्नको कक्षा हुन्छ। र पूर्वयोग्यता दिने साथीहरूको लागि थप 1 घन्टा क्लास हुन्छ 7 बजीदेखि नै। र एकीकृत ब्याङ्किङ सबै ब्याङ्कलाई कभर गर्ने साथीहरू थप 1 घन्टा 7 बजीदेखि नै, भनेको 3 घन्टा पढ्नु पर्छ सबै ब्याङ्क कभर गर्नलाई, एउटा मात्रै ब्याङ्क कभर गर्नलाई 4, यो चाहिँ 8 देखि 10 पढ्ने। भौतिकमा हुँदा बिहान 6:30 देखि 8:30सम्म पढ्ने। भौतिकमा पढाउने सर अनलाइनको टिचर टिम सेम रहन्छ। अनलाइनमा पढाउने सरहरूको पाठ र भौतिकमा पढाउने सरले सेम टिचर रहेको हुँदाखेरि भौतिकमा पढ्नु र अनलाइन पढ्नु खासै केही पनि फरक पर्दैन साथीहरू। खास यो आएको तयारीमा आफैले अलिक बढी मेहनत गर्नुपर्छ। सरले भने तपाईँहरूलाई गाइडलाइन दिने हो, हामी संस्थाले व्यवस्थापनको पाटो स्ट्रङ बनाइदिने हो र तपाईँहरूलाई पढ्नलाई एकदमै प्लेटफर्म चाहिँ एकदम चुस्त तरिकाले अगाडि बढाइदिने हो। यसो गर्दै जाँदा हामीले बुधबार र शनिबार हप्ताको 2टा परीक्षा सञ्चालन गर्छौँ। कक्षा सकिने बित्तिकै क्लासको भिडियो एप मार्फत हजुरलाई हेर्न मिल्छ, जुन इन्टरनेट बिना हेर्न मिल्ने सुविधा मिलाइएको छ। नेट नभए पनि फरक पर्दैन, वान टाइम नेट भएपछि डाउनलोड गरेर भिडियोहरू हजुरले आफ्नो टाइममा बिना इन्टरनेट पनि हेर्न मिल्छ। शनिबार र बुधबारको परीक्षा एपबाटै दिने, नतिजा एपमै उपलब्ध हुनेछ। र यो अहिलेदेखि हामीले सुरु गरेको क्लास अन्तिम एक्जाम नभएसम्म, जबसम्म हाम्रो फाइनल एक्जाम हुँदैन त्यो दिनसम्म नन स्टप पढ्ने र पढाउने गर्नेछौँ है। ल, भौतिक आउने साथीहरू यतै आउनु होला, यहीँ आएर पढ्दा हुन्छ। यो अनलाइन क्लासको शुल्क 4000 रुपियाँ रहेको छ एउटा ब्याङ्क पढ्दाखेरि। एकीकृत ब्याङ्किङको लागि हजुरले 6000 रुपियाँ बुझाउनु पर्यो सबै ब्याङ्क कभर गर्ने गरी पढ्दाखेरि। त्यसको लागि यो डिटेलमा पेमेन्ट गरेर स्क्रिनसट पठाइदिनु होला। र एपको लागि कोलम्बिया एकाडेमी भनेर यति मात्र हेर्नुहोस् है, यहाँ मैले राखिदिएको छु यति मात्र कोलम्बिया एकाडेमी प्ले स्टोरबाट इन्स्टल गर्ने। सुरुमा एक्टिभेसनको लागि वाट्सएपमा यो नम्बरमा पेमेन्ट गरेको स्क्रिनसट हालिदिने, पैसा तिरेको रेकर्ड पठाइदिने। नेपाली मिडियम र इङ्ग्लिस मिडियम प्रश्न पार्ने, मिडियम सेपरेट हुनेछ। इङ्ग्लिस मिडियम र नेपाली मिडियमको क्लास अलग अलग सञ्चालन हुन्छ।
आफ्नो भाषा प्रश्न गरिदिने। आज डे 1 पहिलो दिनमा सरले इङ्ग्लिस नेपाली दुवैलाई सँगै राखेर पढाउनु भयो। रेगुलर क्लास अलग अलग हुनेछन्। यो वाणिज्य ब्याङ्कको खातामा अथवा फोन पे इसेवा आइएमई यसमा पैसा जम्मा गरेर रेगुलर कक्षातर्फ जोइन हुन सक्नुहुनेछ साथी। सुरुवाती कक्षा भोलि बेलुकी ठिक 8 देखि 10 को अगाडि बढ्नेछ है। ल, त्यति कुरा गरेँ, अरू केही छ कहीँ कतै कन्फ्युज हुने मेरो नम्बरमा फोन गर्नु होला, यसै नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गराउन अनुरोध गरेँ। Thank you साथी।